Complete C language course and hand written notes लिएर आएको छु। यो कोर्स जब्स एन्ड स्टुडेन्टको करिकुलमको आधार पर बनाएको हो। Everything so fast. आजको दिनमा एआईको प्रयोग गरेन भने कसैले एआईको प्रयोग गरेर तपाईँभन्दा अगाडि बढ्न सक्छ।
तपाईलाई यो पनि भन्छु कि एआईको प्रयोग गरेर आफ्नो लर्निङ स्किलको अप्टिमल एन्ड इफेक्टिभ कसरी बनाउने हो।
यो कोर्समा तपाईहरूलाई मोडर्न तरिकाले सी ल्याङ्ग्वेज सिकाउने छु अनि यो कोर्समा एआईको प्रयोग गरेर सी कोडलाई कसरी बुस्ट पार्न सकिन्छ यो पनि बताउँछु। यति मात्र होइन, यो कोर्समा सी ल्याङ्ग्वेजको धेरैभन्दा धेरै प्र्याक्टिस क्वेसन गर्नेछु।
यो कोर्सको प्री रिक्वेस्ट जुन टाइम तपाईँ आफ्नो टाइम लिएर आउनु, म तपाईँलाई सी प्रोग्रामर बनाइदिन्छु। तपाईँ जति बिगिनर भए पनि म तपाईँलाई सी प्रोग्रामर सिकाइदिन्छु अनि what is C प्रोग्रामिङबाट स्टार्ट गर्नेछु। तपाईँ एक्साइटेड हुनुहुन्छ भने यो भिडियोलाई लाइक गरिदिनु होला अनि कमेन्ट सेक्सनमा this video is helpful लेखिदिनु होला। टाइमलाई वेस्ट नगरी चल्नुहोस् कम्प्युटर स्क्रिनमा।
And let's get started.
Stack Overflow हेर्छौँ भने सी प्रोग्रामिङ टप 10 प्रोग्रामिङमा हुन्छ। प्रोग्रामिङ ल्याङ्ग्वेजको नाप्ने लोकप्रियता टिओबी इन्डेक्स छ, जुन टिओबी इन्डेक्समा सी प्रोग्रामिङको प्रत्येक साल 3 स्थानमा टप 3 स्थानमा हुन्छ। Which means C language धेरै पपुलर छ। सी ल्याङ्ग्वेजलाई mother of all programming language पनि भनिन्छ। सी ल्याङ्ग्वेजको आविष्कार डेनिस रिचीले गरेको थियो, त्यो पनि 1972मा। It was the one of the first programming language. C ल्याङ्ग्वेजलाई बनाएको थियो अपरेटिङ सिस्टमको लागि, तर आजको डेमा सी ल्याङ्ग्वेजको धेरै भेराइटी अफ युजेस पनि छ। अनि सी ल्याङ्ग्वेजबाट धेरै मसिनहरू, विन्डोजहरू अनि अपरेटिङ सिस्टमहरू बनेका छन्। कुनै साथीलाई सोद्धा फर्स्टमा कुन प्रोग्रामिङ रोज्नुहुन्छ भने जवाब दिन्छ सी प्रोग्रामिङ, किनकि सी प्रोग्रामिङ एउटा फाउन्डेसन बेस स्ट्रक्चर हो। सी प्रोग्रामिङको मद्दतले हामीहरू कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्न सक्छौँ, लाइक जाभा, पाइथन। सी प्रोग्रामिङको इन्ट्रोडक्सन गरिसक्यो, अब इन्स्टलेसन एन्ड ह्यान्डबुक नोट तर्फ जानेछ। अल राइट गाइज, म यहाँ कम्प्युटर स्क्रिनमा आउनुभएको छु। स्टार्ट गर्नुभन्दा म तपाईँलाई ह्यान्ड नोट्स हेराउन चाहन्छु। यो ह्यान्ड नोट्स तपाईँलाई धेरै काम लाग्छ अनि सफल प्रोग्रामर बनाउनमा मद्दत गर्छ। हेर्नुहोस्, यो फ्रीमा डाउनलोड गर्न सकिन्छ। म यसको लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु। यो नोट तपाईँलाई सक्सेसफुल प्रोग्रामर बनाइदिन्छ, त्यसकारण यो नोटलाई डाउनलोड गरिलिनु। हामीहरू प्रोग्रामिङको साथसाथै एआईको पनि प्रयोग गर्छौँ। जे समस्या हुन्छ त्यो सल्भ गर्छौँ च्याटजिपिटीमा। तपाईँलाई प्रोग्रामिङ पनि आउनु पर्यो, एआई पनि आउनु पर्यो, अनि सी प्रोग्रामिङ पनि आउनु पर्यो, अनि ल्याङ्ग्वेज पनि आउनु पर्यो। म तपाईँलाई यो कोर्समा एआई पनि सिकाउनेछु। स्टार्ट गर्छौँ प्रोग्रामिङबाट। प्रोग्रामिङ के हो? सब स्टुडेन्टले प्रोग्रामिङ पढ्छ तर थाहा हुँदैन प्रोग्रामिङ के हो। हेरौँ, हामीहरूलाई कुनै मान्छेसँग कुरा गर्नको लागि हिन्दीमा गर्छौँ, नेपालीमा गर्छौँ, इङ्ग्लिसमा गर्छौँ। अनि कम्प्युटरसँग कुरा गर्नको लागि हामीहरूलाई सी ल्याङ्ग्वेजसँग अनि पाइथन, जाभासँग कुरा गर्नुपर्छ। कम्प्युटरसँग कुरा गर्नको लागि हामीहरूलाई कम्प्युटर ल्याङ्ग्वेज आउनु पर्यो। अनि कम्प्युटर ल्याङ्ग्वेज कुन हो? C, C plus, Python, Java अनि रुबी, रस्ट, यो सबै हो। त्यसकारण हामी जे बोल्छौँ त्यो कम्प्युटरले बुझ्दैन। बुझाउनको लागि हामीहरूलाई कम्प्युटर ल्याङ्ग्वेजको द्वारा बुझाउनुपर्छ। ओके, यो तरिका हो कम्प्युटरसँग मात्र कुरा गर्नको लागि है। कम्प्युटरको धेरै ल्याङ्ग्वेज छ, तर यो भिडियोमा हामीहरू सी ल्याङ्ग्वेजको ब्रेकडाउन गर्नेछौँ। कम्प्युटर बुझ्न सक्दैन कि भाइ तुम यो खाना खालो, पानी ल्याउँदो, यो गर्दो, वो गर्दो, बुझ्न सक्दैन। तर हामीहरूलाई बुझाउनको लागि कम्प्युटर ल्याङ्ग्वेजको द्वारा बुझाउनुपर्छ। ओके, कम्प्युटरको ल्याङ्ग्वेज छ सी। सीको मद्दतले हामीहरू यस्तो यस्तो टास्क गर्न सक्छौँ जुन ह्युमनले पनि गर्न सक्दैन, त्यति फास्ट सीले गर्छ। त्यस कारणले त हामीहरू प्रोग्राम गर्छौँ, जुन ह्युमनले गर्न सक्दैन त्यो कम्प्युटरले गर्न सक्छ। जब यही हाई लेभलमा गइहाल्छ अनि प्रिन्सिपलको इस्तेमाल गरेर बन्छ ChatGPT, products like MS Word, products like video editor, यो सबै प्रोग्रामिङबाट लेखेको हुन्छ। अब हामीहरू चल्नेछौँ back to basic computer programming language. What is programming? Computer programming is a medium for us to communicate with the computer, just like we use Nepali or English to communicate with each other. Programming is a way for us to deliver our instruction to the computer. What is C? C के हो? C एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो। C is one of the oldest and finest programming language. अनि सीको आविष्कार कसले गरेको थियो? सीको आविष्कार Dennis Ritchie at and Bell Laboratories in USA 1972मा गरेको छ। अनि सी युजेस अफ सी, यी सीको युजेस के हो? सीको किन हामीहरू युज गर्छौँ है? सबैभन्दा पहिला सी बनाएको छ अपरेटिङ सिस्टमको लागि, like Windows, Linux and other operating system. Major parts of Windows, Linux and other operating system written in C. Windows, Linux and other operating सिस्टमको मेजर पार्ट, धेरैभन्दा धेरै पार्ट्सहरू सीबाट नै बनाएको हुन्छ। अनि C is to write the driver program for device like tablets, printer etc. सीको प्रयोग गरिन्छ लाइक टेब्लेट प्रिन्टर्समा, अनि त्यो पनि फास्ट गर्नको लागि। अनि C language is to program embedded system where program to need to run faster and limited मेमोरीको लागि। अनि माइक्रोवेभ क्यामेरा, मानौ कि म एउटा फोटो क्लिक गरेँ अनि त्यो फोटो 2-3 मिनटपछि फोटो तान्छ, तपाईँ कस्तो रियाक्ट गर्नुहुन्छ? धेरै नराम्रो, बेकार। तपाईँहरू भन्छौ कि यो कस्तो क्यामेरा यार, मन पर्दैन, किनकि यो तान्ने बित्तिकै 2-3 मिनटपछि फोटो तान्छ, यो कस्तो किन यो लिँदैन किन, त्यस्तो अवस्थामा सी ल्याङ्ग्वेजको प्रयोग हुन्छ। अनि C is to develop games and area where latency is very important, that is the computer must react quickly user input. मानौँ कि म फ्री फायर के पब्जी गेम खेलिरहेको छु, अनि त्यो पब्जी गेममा बटन थिच्दा त्यो बटन 2-3 मिनटपछि रियाक्ट हुन्छ। त्यो तिमीहरू पनि सोच्न सक्छौ कि बा यो कस्तो गेम हो, म बटन थिचिरहेको छु त्यो 2-3 मिनटपछि रियाक्ट हुन्छ, यो बेकार गेम हो क्या। यस्तो अवस्थामा सी ल्याङ्ग्वेजको प्रयोग हुन्छ। अनि त्यो फास्ट रियाक्ट गर्नको लागि बटन थिचिरहेको छु भने त्यो गेम फास्ट रियाक्ट गर्नको लागि त्यो सी प्रोग्रामको प्रयोग गरिन्छ। यो थियो चारवटा युजेस अफ सी। अब हामीहरू इन्स्टलेसनतर्फ जानेछौँ है। इन्स्टलेसनमा हामीहरू भिएस कोड इन्स्टलेसन गर्नेछौँ। अनि भिएस कोड के हो? VS Code stands for Visual Studio Code, like code editor. हामीहरू कोड लेख्नको लागि कोड एडिटर प्रयोग गर्छौँ अनि भिएस कोड एउटा कोड एडिटर नै हो। तिमीहरू भन्न सक्छौ कि कोड लेख्नको लागि भिएस कोड सफ्टवेयर किन प्रयोग गर्ने, अरू त सफ्टवेयर छ नि, हामीहरूलाई त मात्र त कोड लेख्नु छ, कोड लेख्नको लागि नोटप्याडमा पनि लेख्न सकिन्छ, किन भिएस कोड सफ्टवेयर प्रयोग गर्ने? हामीहरू नोटप्याडमा कोड गर्न सक्छौँ, बट कठिनाइ यहाँ हुन सक्छ, लुक एन्ड फिल दिन सक्दैन नोटप्याडले, अनि कोड सजेसन दिन सक्दैन, अनि रन गर्न बेलामा नोटप्याड मा धेरै कठिनाइ हुन सक्छ। यस्तै प्रब्लमको लागि बनेको छ सफ्टवेयर जुन हो भिएस कोड सफ्टवेयर। अब हामीहरू इन्स्टल गर्नेछौँ VS Code. VS Code install गर्नको लागि क्रोममा जाने, क्रोममा सर्च गर्ने भिएस कोड, अनि भिएस कोडमा आउँछ फर्स्टमा, अनि डाउनलोड फर विन्डोजमा टाइप गर्ने, जुन तपाईँको सिस्टम छ त्यो अनुसार डाउनलोड गर्ने। म्याक छ भने म्याकको लागि, विन्डोज छ भने विन्डोजको लागि है। अनि मेरो विन्डोज छ भने म विन्डोजमा टिप्छु है। डाउनलोड अनि भइहाल्छ। भिजुअल स्टुडियो कोड डाउनलोड हुँदैछ, एकछिनपछि यसलाई इन्स्टल गर्नेछु। भिएस कोड डाउनलोड भइसकेपछि यसलाई इन्स्टल गर्ने, सेटअप गर्ने। म भिएस कोडमा टाइप गर्दैछु अनि सेटअपमा I accept the agreement छ नि त्यसमा टाइप गर्ने, अनि नेक्स्ट गर्ने, अनि फेरि नेक्स्ट गर्ने, अनि भिजुअल स्टुडियो ठिक छ अनि फेरि नेक्स्ट गर्ने, अनि यो क्रिएट अ डेस्कटप आइकन छ नि यो यसमा ठिक गर्ने, अनि एड अ ओपन विथ कोड अनि एड अ ओपन विथ code यो दुवैलाई ठिक गर्ने। ठिक गरेर अनि फेरि नेक्स्ट गर्ने अनि इन्स्टल गर्ने। अब यो एकैछिनमा इन्स्टल भइहाल्छ। अब एक्सट्र्याक्टिङ भइसकेपछि यसलाई फिनिसमा टाइप गर्ने, अनि यस्तो इन्टरफेस हुन्छ भिएस कोडको। हेरौँ, यस्तो इन्टरफेस हुन्छ भिएस कोडको। अनि तपाईहरू यो इन्टरफेस हेरेर नडराउने है। म यो सबै सिकाइदिन्छु, भिएस कोड कसरी चलाउने, कसरी कोड रन गर्ने, त्यो सबै सिकाइदिन्छु। यो यहाँ फाइल म्यानेजर छ है, यहाँबाट फाइल ओपन गरेर यहाँ भिएस कोडमा कोड गर्न सक्छौँ। म हेराउँदैछु, 1 मिनट। फर्स्टमा त फाइल बनाउने, कन्ट्रोल सिफ्ट एन गरेर एउटा फाइल बनाउने, त्यो फाइलको नाम दिने सी प्रोग्रामिङ, ठिक छ। अनि यसलाई ओपन गर्ने, ओपन विथ कोड, सो मोरमा अप्सनमा जाने अनि ओपन विथ कोडमा टाइप गर्ने। ओपन विथ कोडमा टाइप गरिसकेपछि डाइरेक्ट फोल्डर हाम्रो क्रिएट देखाइदिन्छ हाम्रो सी प्रोग्रामिङ। यहाँ फोल्डर देखाइदिन्छ सी प्रोग्रामिङ त्यो भिएस कोडमा। अनि यहाँ छ नि न्यू फाइलमा क्रिएट गर्ने, अनि इन्डेक्स होइन सरी, यहाँ टाइप के गर्ने सी यहाँ टाइप के गर्ने इन्ट्रोडक्सन, जे पनि राख्न सक्छ, इन्ट्रोडक्सन DUCTION introduction .c लगाइदिने। यो एक्सटेन्सन छ। हामीहरू भिडियो टाइप गर्दा, भिडियो डाउनलोड गर्दा लास्टमा MP4 यो एक्सटेन्सन हो, एडियो डाउनलोड गर्दा लास्टमा MP3 यो एक्सटेन्सन हो, लाइक नोटप्याडमा पनि यस्तै हुन्छ। अनि यो इन्ट्रोडक्सन.c छ नि, सी यो एउटा के भन्छ एक्सटेन्सन हो। अनि एक्सटेन्सनको मतलब यो नाम भइहाल्छ, यो सी फाइल क्रिएट भएको छ। अब यसमा एउटा एक्सटेन्सन सब डाउनलोड गरिलिने, यसमा एक्सटेन्सनमा जाने, यो एक्सटेन्सन छ अनि एक्सटेन्सनमा जाने, अनि C++ छ नि, यसलाई डाउनलोड गरिलिने, यसलाई डाउनलोड गरिलिने। अनि सी एक्सटेन्सन प्याक छ नि, यसलाई पनि डाउनलोड गरिलिने। अनि सी म्याक टुल अनि कोड रनर, यो कोड रनर म एकछिनपछि सम्झाउँछु है। अब म सी प्रोग्रामिङको बेसिक स्ट्रक्चर कोड टाइप गर्दैछु। हेर्नुहोस्, सिफ्ट ह्याज इन्क्लुड अनि लेस देन स्टुडियो, यो सबै सम्झाउँछु त्यो एआईको मद्दतले। स्टुडियो.h अनि shift hash include, sorry INC include अनि shift hash INCLUD include less than less than int प्रिन्टअपमा हामी हेलो वर्ल्ड भनिदिन्छौँ, हेलो हेलो वर्ल्ड रिटर्न रिटर्नमा यो कोड हेरेर नडराउनु है, म यो कोडलाई एक्सप्लेन गर्नेछु एआईको मद्दतले। यसको मतलब के हुन्छ अनि मेनको मतलब के हुन्छ अनि स्टुडियो.एचको मतलब के हुन्छ अनि प्रिन्टअपको मतलब के हुन्छ अनि रिटर्न जिरोको मतलब हुन्छ, यो सबै एआईको मद्दतले सिकाउने छु है। यसलाई म कपी गर्छु अनि सिधा डाइरेक्ट ChatGPT आउँछु है। यहाँ कोड म पेस्ट गर्छु अनि म लेखिदिन्छु एक्सप्लेन this code है। Here simple and clear explanation your C program. हेरौँ, has include and studio dot को मतलब यो भयो, this line the compiler to include the standard input and output library. Library भनेको लाइब्रेरी फङ्सन हो। यो फङ्सन हामीहरू फङ्सन च्याप्टरमा पढ्नेछौँ। It allows program to use function like printf. Hash include stdio dot छ नि, यो स्टुडियो डटमा हामीहरू प्रिन्टअप फङ्सन युज गर्दैछौँ। यो नदिँदा ह्याज इन्क्लुड स्टुडियो डट नदिँदा प्रिन्टअप छ नि, त्यो प्रिन्टअपमा आउटपुट आउँदैन अनि हेलो वर्ल्ड छ नि, हेलो वर्ल्ड प्रिन्ट हुँदैन। त्यसकारण ह्याज इन्क्लुड स्टुडियो डट छ नि, यसको सट्टामा हामीहरू फङ्सनमा प्रिन्टअप प्रयोग गर्छौँ अनि प्रिन्टअप मात्रले हेलो वर्ल्ड हामीहरूको रिजल्ट आउँछ। अब int main, int means the main function. This is the main function where is the program start running. यो मेन फङ्सन हो, यो प्रोग्राम स्टार्ट रनिङको लागि प्रयोग गरिन्छ int main function. Every C program must have main function. अब यो त कर्ली ब्रेसेस बडी हो, बडी भनेको main function. All code inside the braces get execute code गर्नको लागि, रन गर्नको लागि। अनि प्रिन्टअप भइहाल्यो। अब return 0, this is return 0 be operating system. 0 means program ended successfully and it also end main function. Okay, यति टाइप गरेपछि मात्र हाम्रो रिजल्ट के आउँछ, हेलो वर्ल्ड। अब एक्सप्लेन गर्नेछु सेटिङहरू भिएस कोडको। अब हामीहरू भिएस कोडको सेटिङको बारेमा बुझ्नेछौँ है। भिएस कोडमा यहाँ यो बटन हो सर्चको, अनि यो बटन फोल्डरको, फोल्डर क्रिएट गर्नको, अनि यो हो सोर्स कन्ट्रोलको, अनि यो हो रन गर्नको लागि, अनि यो हो एक्सटेन्सन। एक्सटेन्सनहरू सी को डाउनलोड गरिलिनु, C++ extension pack, CMake tools अनि कोड रनर। अनि यो कोड रनर धेरै इम्पोर्टेन्ट छ। म रिजल्ट हेराउँछु, introduction.c। म कोड रनर एक्सटेन्सन डाउनलोड गरेपछि यहाँ आउँछ, कन्ट्रोल अल्ट एन गरेपछि डाइरेक्ट हाम्रो टर्मिनलमा रिजल्ट आउँछ, हेलो वर्ल्ड प्रिन्टअपमा हेरौँ आइसक्यो यहाँ हेलो वर्ल्ड। रिजल्टमा हाम्रो हेलो वर्ल्ड प्रिन्ट भइसक्यो। अनि यसरी रिजल्ट हेर्न सक्छौँ। तर यसमा एउटा MinGW छ नि, MinGW एउटा सफ्टवेयर इन्स्टल गरेको छु। अनि त्यसको मद्दतले अनि यो कोडलाई बाइनरीमा कन्भर्ट गरेर त्यो MinGW फाइलले हामीहरूलाई आउटपुट हेराउँछ हेलो वर्ल्ड मात्र रिजल्ट है। अब यो त एकाउन्ट हो अनि यो सेटिङ हो है। यसमा हामीहरू यति सेटिङ हो भिएस कोडको धेरै सेटिङ छ, तर हामीहरू यति मात्र बुझ्नेछौँ। अब अनि फाइल छ भने यो फाइलबाट फाइल ल्याउनु छ भने डाइरेक्ट फाइल ल्याउन सक्छौँ, अनि ड्र्याग एन्ड ड्रप पनि गर्न सक्छौँ, अनि ओपन फाइल फोल्डर गर्न सक्छौँ। यो सबै हो। अब हामीहरू यो कोड अनि रन गर्छौँ, कन्ट्रोल अल्ट एन गरेर डाइरेक्ट हाम्रो रिजल्ट टर्मिनलमा देखाउँछ। त्यो कसरी हेलो वर्ल्ड त्यो आउटपुट आउँछ, त्यो कसरी आउँछ हेरौँ। यो छ नि #include stdio.h, यो सबै कोड छ। अनि त्यो सबै कोड हो लेटरमा, कम्प्युटर मात्र बुझिन्छ त्यो बाइनेरी नम्बरमा। अनि बाइनेरी नम्बरमा कन्भर्ट गर्नको लागि हामी इन्स्टल गरेछौँ त्यो MinGW file कहाँ छ हेरौँ। यो MinGW file छ, यो MinGW file तपाईँहरू इन्स्टल गरिलिनु। अनि यसको मद्दतले हामीहरू सी प्रोग्रामिङलाई रन गर्नेछौँ। त्यो त हामी बुझिसक्यौँ MinGW के हो। MinGW एउटा सफ्टवेयर हो। अनि MinGW सफ्टवेयरले भिएस कोडमा भएको टेक्स्टलाई कन्भर्ट गरेर बाइनेरीमा कन्भर्ट गरिन्छ, अनि बाइनेरी कन्भर्ट गरेको कम्प्युटरलाई दिन्छ, अनि कम्प्युटरले बुझेर हामीहरूलाई रिजल्ट दिन्छ आउटपुटमा जे पनि। यो MinGW file हो, तपाईँहरू MinGW install गरिलिनु है। अब हामीहरू च्याप्टरतर्फ जानेछौँ।
अल राइट गाइज, हामीहरू आइसक्यो च्याप्टर 1मा। च्याप्टर 1मा हामीहरू भ्यारिएबल, कन्स्टेन्ट एन्ड किवर्ड्स पढ्नेछौँ। फर्स्टमा हामीहरू भ्यारिएबल पढ्नेछौँ। भ्यारिएबल के हो? Variable is container which store a value. यस्तो कन्टेनर जसमा भ्यालु हटाउन सकिन्छन् त्यसलाई भ्यारिएबल भन्न सकिन्छ। Like in kitchen we have a container storing rice, dal, sugar etc. Similar to that variable C store value of constant. Example a is equal to 3 अनि b is equal 4 point. यस्तो भ्यारिएबल जसमा भ्यालु हटाउन सकिन्छ त्यो त भयो त्यो व्यवहारिकको आधारमा, तर कम्प्युटरमा यस्तो हुँदैन। भ्यारिएबल भनेको यस्तो कन्टेनर जसमा भ्यालु हटाउन सकिन्छ, जुन पनि भ्यालु हुन सकिन्छ, लाइक डेसिमल, पोइन्टर, इन्टिजर, जे पनि भ्यालु हुन सक्छ, तर त्यसमा भ्यालु हटाउन सकिन्छ। इक्जाम्पलको रूपमा हामीहरू लिन सक्छौँ, हामीहरू झोला लिएर बजार जान्छौँ अनि झोला हामीहरूको लागि भयो कन्टेनर, अनि त्यो झोलामा हामीले जे पुट गर्छौँ त्यो भयो भ्यालु, अनि त्यो भ्यालु स्टोर भयो झोलामा, त्यसैलाई भ्यारिएबल भन्न सकिन्छ। यसरी हामीहरू भ्यारिएबल बुझ्न सकिन्छ। ओके, यहाँ हेर्न सकिन्छ rules for naming variable in C. फर्स्टमा रुल के छ? First character must be alphabetical underscore. अनि सेकेन्डमा छ no comma blanks are allowed, भनेको कोमा दिनु हुँदैन अनि ब्ल्याङ्क पनि खाली छोड्नु हुँदैन। ओके, अनि 3 नम्बरमा के छ? No special symbols other than allow, अनि कुनै पनि सिम्बल दिनु हुँदैन, अनि लाइक कम्प्युटरको सिम्बल छ नि त्यो कुनै पनि सिम्बल दिनु हुँदैन। 4 नम्बरमा चाहिँ variables name are case sensitive, भ्यारिएबलको name छ नि त्यो केस सेन्सिटिभ हुनुपर्छ। ओके, अनि सी प्रोग्राम यस्तो प्रोग्राम जुन हामीहरू थोरै गल्ती गरेर त्यो एरर बताइदिन्छ, त्यसकारण यो सी प्रोग्रामको रुल्स याद गर्नु होला अनि रुल्स हेरेर त्यो कोड गर्नु होला। ओके, अब हामीहरू कन्स्टेन्टमा जानेछौँ। कन्स्टेन्ट भनेको a entity whose value does not change is called as constant, भनेको a variable is entity, value can be changed. Okay, यस्तो इन्टिटी भ्यालु जुन हामी चाहँदा पनि कन्स्टेन्ट भ्यालुलाई चेन्ज गर्न सक्दैनौँ। अब कन्स्टेन्ट दुई प्रकारको हुन्छ नि, कन्स्टेन्ट कुन कुन? Primary constant, secondary constant. Primary कन्स्टेन्टमा integer, real and character and string हुनसक्छ, अनि सेकेन्डरी कन्स्टेन्टमा एरे, पोइन्टर, युनियन, स्ट्रक्चर हुन्छ। अनि प्राइमरी कन्स्टेन्टमा हामी हेर्न सक्छौँ इन्टिजर कन्स्टेन्ट, रियल कन्स्टेन्ट अनि क्यारेक्टर कन्स्टेन्ट, यो तिनवटा हामीहरू युज गर्नेछौँ। इन्टिजर कन्स्टेन्टमा के के हुनसक्छ? 1 6 7 9 हुनसक्छ। अनि रियल कन्स्टेन्टमा त्यो पोइन्टरमा हुनसक्छ, डेसिमलमा 322.1 हुनसक्छ, यस्तो हुनसक्छ। अनि क्यारेक्टर कन्स्टेन्टमा एट the rate ए अनि dollar sign must be include with single quote. यो क्यारेक्टर कन्स्टेन्ट त्यो सिङ्गल कोटमा त्यो बन्द हुनुपर्छ, अनि त्यो सिङ्गल कोट हुँदैन भने त्यो इरर बताइदिन्छ, त्यसकारण सिङ्गल कोटमा क्यारेक्टरलाई राख्नुपर्छ। अब हामीहरू किवर्ड पढ्नेछौँ। किवर्ड कम्प्युटरमा सी प्रोग्राममा 32वटा किवर्ड हुन्छ नि, 32वटा किवर्डमा हामीहरू मोस्ट इम्पोर्टेन्ट पढ्नेछौँ, लाइक फ्लोट अनि इन्ट अनि स्ट्रक्ट
अनि डबल पनि भयो, अनि break, continue, else, for, long, अनि स्विच, अनि भोइड, यो इम्पोर्टेन्ट हामीहरू सी प्रोग्राममा पढ्नेछौँ। अनि साइज पनि पढ्छौँ, अनि क्यार त्यो पनि पढ्छौँ, अनि डु पनि पढ्छौँ, अनि इफ पनि पढ्छौँ, अनि रिटर्न, यो सबै हामीहरू इम्पोर्टेन्ट सी प्रोग्राममा पढ्नेछौँ। अनि वाइल। अब स्केप सिक्वेन्स हेरौँ। स्केप सिक्वेन्समा हामीहरू यो क्यारेक्टर छ नि, स्केप छ नि, यो न्यू लाइनको लागि स्ल्यास छ, न्यू लाइनको लागि स्ल्यास एन यो स्केप हो। यो कुनै लाइक रिजल्ट हेर्दा त्यो दुवै अट्याच भएर रिजल्ट आउँछ। त्यो अट्याच नआउँदा त्यो स्ल्यास एनको प्रयोग गरेर त्यो रिजल्टलाई हामी तल गरेर हेर्न सक्छौँ, अनि त्यो लुक पनि राम्रो देखिन्छ, देख्नमा पनि राम्रो लाग्छ। त्यसकारण हामीहरू न्यू लाइनको प्रयोग गर्छौँ। अनि होरिजेन्टल ट्याब, यो त्यो ट्याबमा आउँछ अनि त्यो टेबलमा अलि तल आउँछ रिजल्ट। अनि नल क्यारेक्टर, यसरी हामीहरू युज गर्न सक्छौँ स्केप सिक्वेन्सको। अब हामीहरू यो बोइलर कोड हो सी प्रोग्रामको, ह्याज इन्क्लुड स्टुडियो.h अनि इन्ट मेन, यो हामीहरू इन्ट्रोडक्सन गर्ने बेलामा हामीहरू हेरेको थियो। अनि एक्सप्रेसन अन लाइन यो पनि हेरेको थियो इन्ट्रोडक्सनको बेलामा। अब हामीहरू समरीमा जाउँ। हेडर फाइल्स, यो हेडर फाइल्स त बुझिसक्यो इन्ट्रोडक्सनमा। टु रन the प्रोग्राममा हामीहरू भिएस कोड सफ्टवेयर प्रयोग गर्नेछौँ। भिएस कोड सफ्टवेयरको के हो, रन गर्ने बेलामा कन्ट्रोल अल्ट एन गर्छौँ। अनि यो हो टर्बो सीको कोड रन गर्ने बेलामा अल्ट F9 अनि त्यो कम्पाइल भइहाल्छ। अनि फेरि कन्ट्रोल F9 गर्छौँ भने त्यो रन भइहाल्छ। अनि हामीहरू अल्ट F5 गर्छौँ भने त्यो भ्यू आउटपुट हेरिहाल्छौँ। अब हामीहरू हेडर फाइलतर्फ जानेछौँ। हेडर फाइलमा स्टुडियो डच कुनाय.h अनि स्ट्रिङ.h यो इम्पोर्टेन्ट हामीहरू हेर्नेछौँ। स्टुडियो.hमा प्रिन्टएफ, स्क्यानएफ, गेट सी अनि पुट्स यो हेर्न सक्छौँ अनि यो प्रयोग पनि गर्छौँ। अनि कुनाय डटमा गेट्स अनि क्लियर स्क्रिन यो टर्बो सीमा गर्छौँ। अनि त्यो हामीहरू स्टुडियो डचमा प्रिन्टएफ, स्क्यानएफ, गेट्स त्यो भिएस कोडमा हामीहरू गर्छौँ। अनि कुनायो त गर्दैन, त्यो टर्बो सीमा मात्र गर्छौँ। अनि स्ट्रिङ.h मा स्ट्रिङ लेन्थ अनि स्ट्रिङ सिपिवाई अनि स्ट्रिङ राइट, स्ट्रिङ क्याट यो हामीहरू अगाडिको भिडियोमा गर्नेछौँ। अनि म्याथ.h त्यो पनि प्रयोग गर्छौँ। म्याथ त्यो हुन्छ नि प्रोग्राम म्याथको, त्यो पनि हेडर फाइल युज गर्छौँ। अनि ग्राफिक्स.h। अब टोकेन अन सी प्रोग्राममा, in C program the smallest individual units are known as C tokens. Like keywords इन्टमा वा किवर्ड्समा int, while, if, return, for, यो हामी सी प्रोग्रामको टोकेन्सहरू छन्। आइडेन्टिफायरमा हेर्छौँ भने मेन, टोटल यो टोकेनहरू छ सी प्रोग्रामको। अनि कन्सटेन्टमा 10, 20 अनि 3.4 यो ए यो सी प्रोग्रामको टोकेन्सहरू छन्। अनि फर्मल स्पेसिफियरमा हेरौँ, डाटा टाइप अनि फर्मेट स्पेसिफियर अनि इक्जाम्पल यो हेर्न सक्छौँ। अनि इन्टमा हामीहरू युज गर्छौँ %d। अनि प्रिन्टअफ गर्ने बेलामा हामीहरू %d अनि कामा जे भ्यालु हुन्छ त्यो हामीहरू युज गर्छौँ। अनि फ्लटमा %f लेख्छौँ, किनकि फ्लट हामीहरू डेसिमल भ्यालु हुन्छ नि, त्यसको लागि हामी फ्लट युज गर्छौँ। लाइक जस्तै इक्जाम्पलमा लिन सक्छौँ 3.14 छ नि, यस्तो भ्यालुलाई हामीहरू फ्लटमा युज गर्छौँ। यो भ्यारिएबल छ अनि भ्यारिएबल पनि डिफ्रेन्ट टाइपको हुनसक्छ, लाइक इन्ट भएछ इन्टिजरको लागि, फ्लट भयो डेसिमलको लागि, अनि डबल धेरै ठुलो नम्बरको लागि भयो, 20-25वटा नम्बरको लागि स्टोर गर्नको लागि डबलको हामी युज गर्छौँ। अनि क्यार त क्यार भनेको नामको लागि युज गर्न सक्छौँ। लाइक केही नाम भयो राम श्याम, त्यो क्यारेक्टरको लागि हामीहरू युज गर्छौँ क्यार, त्यो हाम्रो डेटा टाइप हो। अनि स्ट्रिङ पनि %s पनि दिन्छौँ, अनि स्ट्रिङ त्यो पनि क्यारेक्टर हो हामीहरूको लागि। यो लङ इन्ट यो पनि हामीहरू धेरै ठुलो नम्बर स्टोर गर्छौँ। यो हाम्रो डेटा टाइप हो सी प्रोग्राममा। अब कमेन्ट इन सी प्रोग्राममा कमेन्ट दुईवटा हुन्छ नि, single line comment, multi line comment. Single line comment हामीहरू दिन सक्छौँ त्यो सर्टकटको लागि कन्ट्रोल स्ल्यास, अनि मल्टिलाइन कमेन्ट हामीहरू सिफ्ट प्लस अल्ट ए गरेर मल्टिलाइन कमेन्ट दिन सक्छौँ।
अब टाइप्स अफ भ्यारिएबल्स हामीहरू हेरेको थियो। Integer variables a equal to 3 अनि real variables a equal to 7 इन्टिजरमा। अनि फ्लटमा हेर्न सक्छौँ a equal to 7.7, त्यो डेसिमलमा हुन्छ फ्लट। अब क्यारेक्टरमा हेर्न सक्छौँ त्यो लेटरमा हुन्छ, क्यारेक्टर अल्सो लेटरमा हुन सक्छ। अल राइट गाइज, हामीहरू आइसक्यो च्याप्टर 1 को प्र्याक्टिस क्वेसनमा। च्याप्टर 1 को प्र्याक्टिस क्वेसनमा हामीहरू के के प्र्याक्टिस क्वेसन गर्नेछौँ सो हेरौँ। एक नम्बरमा हामीहरू प्रिन्ट अफ हेलो वर्ल्ड गर्नेछौँ अनि दुई नम्बरमा write a C program to calculate area of rectangle using hard code input. हामीहरू भ्यालु दिएर एरिया अफ रेक्टेङ्गलको क्यालकुलेट भ्यालु गर्नु छ। अनि बी नम्बरमा using input supplied by the user, हामीहरू इनपुटबाट भ्यालु लिएर युजरबाट भ्यालु लिएर एरिया अफ रेक्टेङ्गलको भ्यालु क्यालकुलेट गर्नु छ। अब तिन नम्बरमा हेरौँ। तिन number write a C program to calculate simple interest principal 5000 अनि टाइम 5 इयर्स अनि रेट 5%। यो हामीहरू भ्यालु दिएको छ अनि हामीहरूलाई सिम्पल इन्ट्रेस्ट निकाल्नु छ। अब हामीहरू भिएस कोडतर्फ लागौँ। जति जति अगाडि हामीहरू बढ्छौँ त्यो अनुसार हामीहरू हार्ड क्वेसन पनि प्र्याक्टिस गर्नेछौँ। अहिले त च्याप्टर 1 को प्र्याक्टिस क्वेसन गर्नेछौँ। So let start. फर्स्टमा हामीहरू हेलो वर्ल्ड प्रिन्ट गर्नु छ अनि हेलो वर्ल्ड हामीहरू प्रिन्ट गर्नुको लागि फर्स्टमा हामीहरू फोल्डर बनाउँछौँ अनि फोल्डर कुनै पनि नाम दिन सक्छौँ। म प्र्याक्टिस 1 नाम दिन्छु, practice1.c, ठिक छ। अब यसमा हामीहरू बोइलर प्लेट कोड टाइप गर्छु सी प्रोग्रामको बेसिक। हेरौँ, shift hash include less than stdio dot h अनि int main अनि त्यो कोष्ठ अनि इन्टर अनि सानो कोष्ठ। अब हामीहरू हेलो वर्ल्ड प्रिन्ट गर्नु छ। डाइरेक्ट हामीहरू सिधा प्रिन्ट अफ को मद्दतले यहाँ प्रिन्ट गर्न सक्छौँ। यो सानो कोष्ठ हो अनि सानो कोष्ठमा हामीहरू हेलो वर्ल्ड एउटा क्यारेक्टर हो अनि क्यारेक्टर हामीहरू स्ट्रिङको भित्रमा हामीहरू ब्राकेटको भित्रमा पुट गर्छौँ। हेरौँ, फर्स्टमा हामीहरू डबल कोट लगाउँछौँ अनि यसमा यहाँ चाहिँ हेलो वर्ल्ड टाइप गर्छौँ, हेलो वर्ल्ड। हेरौँ, अब यसमा हामीहरूलाई लास्टमा सेमिकोलन लगाउनु छ अनि सेमिकोलन नलगाउँदा हामीलाई इरर बताइदिन्छ, त्यसकारण ध्यान दिएर कोड लेख्नुपर्छ। अब यहाँ रिटर्न गरिदिने, रिटर्न, ठिक छ, रिटर्नमा 0 अनि सेमिकोलन। अब यो रन गर्नको लागि कन्ट्रोल अल्ट एन गर्ने अनि डाइरेक्ट हेऱ्यो टर्मिनलमा रिजल्ट आउँछ। हेरौँ, एकैछिनमा रिजल्ट आउँछ। हेरौँ, result print of hello world आइसक्यो, हेलो वर्ल्ड हेर्न सकिन्छ। अब हामीहरू नेक्स्ट प्रोग्रामतर्फ जानेछौँ। अब हामीहरू प्र्याक्टिस क्वेसनको 2 नम्बरमा जानेछौँ। हेरौँ, 2 नम्बरमा write a C program calculate area of rectangle अनि त्यो पनि युजिङ हार्ड कोड इनपुटबाट। हेरौँ त प्र्याक्टिस फोल्डर बनाउने, प्र्याक्टिस अन्डरस्कोर अनि 10। हेरौँ, अनि स्टोर गर्नको लागि म एउटा कन्टेनर लिन्छु सी, ठिक छ। अब म C equal to A into B त गर्न सक्छौँ, किनकि एरिया अफ रेक्टेङ्गलको A into L into B formula हुन्छ। यसरी हामीहरू C equal to A into B गर्न सक्छौँ अनि ए इन्टु बीको भ्यालु मल्टिप्लाई भएर सीमा स्टोर भइहाल्छ। अनि हामीहरू प्रिन्ट कसलाई गर्छौँ, प्रिन्ट सीलाई गर्छौँ। ओके, हेरौँ, प्रिन्ट अफ गर्ने कसलाई, सीलाई। The area of rectangle, area of rectangle equal to percentage d अनि कामा हामी सी प्रिन्ट गर्छौँ। अब सेमिकोलन दिएर यसलाई बन्द गरेर अब रिटर्न दिन्छु, रिटर्न RETURN return गर्छु अनि 0 गर्छु अनि सेमिकोलन। अब म यसलाई रन गर्नेछु। हेरौँ, रिजल्ट हाम्रो 50 हुन्छ। कन्ट्रोल अल्ट एन गर्दैछु। अब हेर्न सकिन्छ यहाँ the area of rectangle 50, the area of rectangle 50 आइसक्यो। हाम्रो रिजल्ट 50 आइसक्यो the area of रेक्टेङ्गलको। यो त हामीहरू 2 नम्बरको ए नम्बर क्वेसन गरिसक्यौँ। अब 2 नम्बरको बी नम्बर क्वेसन हेरौँ कस्तो टाइपको छ। 2 नम्बरको बी नम्बर छ using input supplied by the user भनेको के छ कि यो त हामी गरियौँ डाइरेक्ट भ्यालु दिएर, अब हामीहरूलाई युजरबाट भ्यालु लिएर अनि एरिया अफ रेक्टेङ्गलको भ्यालु क्यालकुलेट गर्नु छ। यसमा हामीहरूलाई दुईवटा भ्यालु युजरबाट प्रिन्ट गराउनु छ। त हेरौँ प्रिन्ट कसरी गर्ने भने त्यो पनि प्रिन्ट भ्यालु ए एन्ड बीमा स्टोर गराउनु छ, अनि ए इन्टु बीको भ्यालु मल्टिप्लाई गरेर सीमा स्टोर गराउनु छ, अनि सीलाई प्रिन्ट गर्नु छ। हेरौँ फर्स्टमा त हामीहरू प्रिन्टअप गर्छौँ। प्रिन्टअपमा हामीहरू के गर्छौँ, प्रिन्टअपमा हामीहरू इन्टर अ फर्स्ट भ्यालु, अब इन्टर फर्स्ट भ्यालुलाई स्क्यानअप गराउनुपर्छ। हेरौँ स्क्यानअपमा हामीहरू पर्सेन्टेज डी अनि दिन्छौँ, अनि यसमा हामीहरू कामा दिएर एम पर्सेन्ट दिएर कसमा स्टोर गराउनु, एमा, हामीहरू एमा स्टोर गराउँछौँ अनि सेमिकोलन दिन्छौँ। हेरौँ अब यस्तै हामीहरू सेकेन्ड भ्यालु माग्छौँ युजरबाट। प्रिन्टअपमा डबल कोट अनि इन्टर सेकेन्ड भ्यालु, SC second value. हेरौँ ठिक छ, सरी यहाँ मिस्टेक भयो अरे, भ्यालु ठिक छ। अब सेकेन्ड भ्यालु माग्यो अनि यसलाई हामीहरू स्क्यानअप गराउनुपर्छ, अनि स्क्यानअप त्यो पनि बी भ्यारिएबलमा, स्क्यानअप त्यो पनि बी भ्यारिएबलमा। हेरौँ पर्सेन्टेज डी अनि कामा एम पर्सेन्ट बी भ्यारिएबल। हेरौँ अब यो दुवै भ्यालु हामी युजरबाट लिन्छौँ भने दुवै भ्यालुलाई ए र बीमा स्टोर गराउँछौँ, अनि यो भ्यालु स्टोर त गरायो अनि यो भ्यालुलाई हामीलाई मल्टिप्लाई गरेर एरिया अफ रेक्टेङ्गलको भ्यालु क्यालकुलेट गर्नु छ नि। त हामीहरूलाई ए र बीको भ्यालु मल्टिप्लाई गरेर सीमा स्टोर गर्नुपर्छ अनि सीलाई प्रिन्ट गर्नुपर्छ। हेरौँ यहाँ हामी के दिन्छौँ, C equal to A into B गर्छौँ, अनि यहाँ म गरिदिएको छु print up already. The area of rectangle is equal to percentage D comma C ठिक छ। अब रिजल्ट हेरौँ, कन्ट्रोल अल्ट एन गर्दैछु। हेरौँ रिजल्टमा हामीहरूलाई कस्तो रिजल्ट दिन्छ। हेरौँ इन्टर अफ फर्स्ट भ्यालु मागिरहेछ। हेरौँ इन्टर अफ फर्स्ट भ्यालुमा हामी दिन्छौँ 100 दिन्छौँ। हेरौँ इन्टर सेकेन्ड भ्यालुमा 300 राख्दैछु म, अनि अब रिजल्ट हेर्न सक्छौँ the area of rectangle 30,000, यो एरिया अफ रेक्टेङ्गलको 30,000 भ्यालु आइसक्यो। अब हामीहरू क्वेसन नम्बर 3 नम्बरमा जानेछौँ। क्वेसन नम्बर 3 मा के भनेको छ हेरौँ। क्वेसन नम्बर 3 मा write a C program to calculate simple interest principal। Principal हामीलाई दिएको छ, टाइम पनि दिएको छ, रेट पनि दिएको छ। हेरौँ अब 3 नम्बरको क्वेसन प्र्याक्टिस गर्नेछौँ। फर्स्टमा हामीहरू बोइलर प्लेट कोड टाइप गर्छौँ, shift hash include include less than stdio.h अनि int main ठिक छ, int main type गर्छु। अनि यसमा यो ब्राकेटमा हामीहरू कुन कुन भ्यालु एड गर्छौँ, यो सबै इन्टिजर छ because of यो पोइन्टमा छैन, डेसिमलमा छैन, त्यसकारण यो इन्टिजर भ्यालु हो। अब यसमा हामीहरू प्रिन्सिपल एउटा भ्यारिएबल बनाउँछौँ। प्रिन्सिपल कति दिएको छ, 5000 दिएको छ हामीहरूलाई। हेरौँ अब टाइम दिएछ, टाइम दिएछ हामीहरूलाई 5 वर्ष, अनि रेट दिएको छ हामीहरूलाई कति, हेरौँ रेट दिएको छ 5%, त हामीहरू 5 दिन्छौँ। अब यसलाई स्टोर गराउनको लागि त एउटा भ्यालु एउटा कन्टेनर त हामीलाई बनाउनु पर्यो नि। मानौँ यो सबै त भ्यालु हामीहरू त राख्यो, तर यो सबै सामान हामीहरू किन्छौँ नि, यो सबै त सामान तिनवटा सामान हामीहरू किन्यौँ भने तिनवटा सामान एउटा प्लास्टिकमा नै एड गर्छौँ, मतलब झोलामा एड, पुरै सामान एउटा झोलामा एड गर्छौँ, राख्छौँ। यही हामीहरू यो त सबै सामानहरू किनिसक्यो, तर यो सामान राख्नको लागि एउटा हामीहरू ठुलो झोला चाहियो, त्यस कारण एउटा हामीहरू भ्यारिएबल क्रिएट गर्छौँ, सरी कन्टेनर एड क्रिएट गर्छौँ। सेम त नाम दिन्छु इन्ट्रेस्ट, ठिक छ, सेमिकोलन, यहाँ पोइन्ट हुन्छ वा पोइन्ट सरी कमा हुन्छ। अब यसलाई प्रिन्ट गराउनु छ।
प्रिन्ट कसरी गराउने हेरौँ। हामीलाई थाहा छ कि सिम्पल इन्ट्रेस्टको फर्मुला हुन्छ पिटिआर बाई 100। हेरौँ, यही PTR by 100 formula use गर्नेछौँ। कसरी हेरौँ, यो interest equal to हामी दिन्छौँ principal into time, sorry time, अनि टाइम इन्टु रेट अनि प्रिन्सिपल त पिटिआर बाई 100 भयो, अनि डिभाइडमा हामीलाई 100 गर्नु छ, 100 अनि सेमिकलन। अब यो प्रिन्ट कसलाई गर्ने? प्रिन्ट इन्ट्रेस्टलाई गर्ने, किनकि यो सबै भ्यालु कहाँ स्टोर हुन्छ? इन्ट्रेस्टमा। अब यसलाई यस प्रिन्ट गर्नुपर्छ। प्रिन्टअपमा डबल कोट अनि simple the value of simple interest, NTREST interest equal to percentage D, अनि सरी यहाँ डी हुन्छ, अनि सेमिकलन कसमा स्टोर हुन्छ? इन्ट्रेस्टमा। इन्ट्रेस्ट टाइप गर्छु अनि यसलाई सेमिकलनले बन्द गर्ने अनि यहाँ रिटर्न टाइप गर्ने, आरइटी रिटर्न, अनि रिटर्न is equal to 0 semicolon. अब यसलाई रन गर्ने, कन्ट्रोल अल्ट एन गरेर रिजल्ट कस्तो देखिन्छ यहाँ हेर्न सकिन्छ कि पिटिआर बाई 100 गरेर the value of simple interest equal to 125 आइसक्यो। यसरी हामीहरू विभिन्न खालको सी प्रोग्रामको प्र्याक्टिस क्वेसन गर्नेछौँ। अहिले त हामीहरू च्याप्टर 1 मै छौँ। जति हामीहरू अगाडि बढ्छौँ त्यति हार्ड क्वेसन गर्छौँ सी प्रोग्रामको अनि प्र्याक्टिस, अनि हामीहरूको बुस्ट लेभल माइन्ड पनि ग्रो हुन्छ। अनि सी प्रोग्राम हामी जति प्र्याक्टिस गर्छौँ त्यति ग्रो हुन्छ। सो यो भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अब हामीहरू नेक्स्ट भिडियो टपिकमा मिल्नेछौँ, त्यो हो च्याप्टर 2। So bye.